र खोप कलेज अफ इन्जिनियरिङबाट 87 गरी 255 जना विद्यार्थीहरूले इन्जिनियरिङ विषय अध्ययन गर्ने अवसर पाउनुभएको छ। यो भक्तपुर नगरको 10वटा वडामध्ये सबैभन्दा बढी विद्यार्थी भएको दोस्रो वडा हो यो। दुई वडामा सबैभन्दा बढी विद्यार्थी छन्। त्यसपछि यो 9 वडाबाट 255 जना विद्यार्थीले ब्याचलर र मास्टर्स डिग्री पढ्ने अवसर पाउनुभएको छ भने हाम्रो भक्तपुर नगरपालिका सँगसँगै भक्तपुर जिल्लाको 3वटा नगरपालिकाको तथ्याङ्क हेऱ्यौँ भने खोप इन्जिनियरिङ कलेजबाट 2078 र खोप कलेज अफ इन्जिनियरिङबाट 1208 गरी जम्मा 3286 जना विद्यार्थीहरू भक्तपुर जिल्लाको विद्यार्थीहरूले पढ्ने अवसर पाउनुभएको छ। यसरी भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यी दुई कलेजहरूबाट हालसम्म 8000 भन्दा बढी विद्यार्थीहरूले ब्याचलर र मास्टर्स डिग्री पढ्ने अवसर पाउनुभएको तथ्याङ्क मैले यहाँ सार्वजनिक गरेँ। र विद्यार्थीहरूले यो कम शुल्कमा गुणस्तरीय इन्जिनियरिङ शिक्षा मात्र होइन, यी दुई शैक्षिक संस्थाहरूमा झन्डै 200 जना पूर्णकालीन हामी प्राध्यापक, शिक्षक, कर्मचारीहरू कार्यरत छौँ भने 200 भन्दा बढी पार्ट टाइम फ्याकल्टी, आंशिक शिक्षकहरू पनि काम गरिराख्नु भएको छ। ज्यालादारी माध्यमबाट पनि कार्यरत कर्मचारीहरू हुनुहुन्छ। साथै यस भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यस खोप इन्जिनियरिङ कलेजलाई पूर्वाञ्चल विश्वविद्यालयले आफ्नो 25औं वार्षिकोत्सवको अवसर पारेर पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित देशभरिका 130 भन्दा बढी कलेजहरूमध्ये उत्कृष्ट कलेजद्वारा सम्मानित पनि गर्नुभएको छ भने खोप कलेज अफ इन्जिनियरिङ यहाँहरूले सामाजिक सञ्जालमा हेरिराख्नु भएको होला। निरन्तर प्रत्येक वर्ष जस्तो यो वर्ष पनि विद्यार्थीहरूको आकर्षणको हिसाबले त्रिभुवन विश्वविद्यालयको 15वटा शैक्षिक संस्थाहरू, जसमा 5वटा आङ्गिक क्याम्पस छन् र 10वटा सम्बन्धन प्राप्त कलेजहरू छन्, तीमध्ये पुल्चोक क्याम्पस पछाडि सबभन्दा बढी विद्यार्थीको आकर्षण रहेको कलेजको रूपमा स्थापित भएको छ। विद्यार्थी अभिभावकहरूले विश्वास गरेको हामी तथ्याङ्कबाट हेर्न सक्छौँ भने नतिजाको हिसाबले पनि खोप इन्जिनियरिङ कलेज केही महिना अगाडि पूर्वाञ्चल विश्वविद्यालय परीक्षा व्यवस्थापन कार्यालयले एउटा सेमिनार आयोजना गर्नुभएको थियो। त्यो उहाँहरूले एउटा तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। त्यो तथ्याङ्कमा यो 20-25 वर्षको तथ्याङ्क उहाँहरूले प्रस्तुत गर्दै गर्दाखेरि पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा रहेको इन्जिनियरिङ कलेजहरूमध्ये खोप इन्जिनियरिङ कलेज नतिजाको हिसाबले पनि सर्वोत्कृष्ट रहेको उहाँहरूले नतिजा सार्वजनिक गर्नुभएको थियो। र हाम्रो तथ्याङ्क अनुसार पनि गएको वर्षभरिमा प्रकाशित नतिजाहरू हेर्ने हो भने हाम्रो एभरेजमा 62% विद्यार्थीले पहिलो पटकमा सम्पूर्ण सब्जेक्ट पास गर्ने विद्यार्थीहरूको औसत नतिजा 62% छ। हामी यसलाई अझ बढाउने प्रयास गरिराखेका छौँ। तथापि हामीले विभिन्न कार्यक्रमहरूमा हामीले पाएको जानकारी अनुसार देशभरिका इन्जिनियरिङ कलेजहरूमा औसतमा यो नतिजा त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त कलेजहरू, आङ्गिक कलेजहरू र पूर्वाञ्चल विश्वविद्यालय र अन्य विश्वविद्यालयका कलेजहरूको तथ्याङ्कसँग तुलना गर्दा पनि यो तथ्याङ्क देशको औसत नतिजाभन्दा धेरै माथि रहेको समय समयमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण महाशाखाबाट दिनज्यूहरू कलेजमा आउनुहुने बेला पनि उहाँहरूले पनि भन्नुहुन्छ कि त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा रहेको खोप कलेज अफ इन्जिनियरिङ त्रिभुवन विश्वविद्यालयको उत्कृष्ट कलेजमध्येको एउटा रहेको उहाँहरूले सार्वजनिक गर्नुभएको छ। साथै यी दुईवटा शैक्षिक संस्थामा कार्यरत प्राध्यापक, कर्मचारी र विद्यार्थीहरू हामी भक्तपुर नगरपालिकाद्वारा निर्माण हुने, नयाँ निर्माण हुने भौतिक संरचनाहरू, साथै हाम्रो यो सांस्कृतिक एवं पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण र संरक्षणमा पनि हामी सहभागी भइरहेका छौँ। जस्तै खोप अस्पताल, अरनिको सभाभवन, यो गयभिन्दे पुल लगायतका भौतिक संरचनाहरूको प्लानिङ, डिजाइन, सुपरभिजनमा पनि हाम्रो कलेजहरू सहभागी छौँ भने 72 सालको भूकम्प पछाडि भूकम्पले क्षति पुर्याएका पाँचतले मन्दिर, भैरवनाथको मन्दिर लगायत सयौँ सम्पदाहरूको पुनर्निर्माणमा पनि यी दुई कलेजमा कार्यरत प्राध्यापकहरू, कर्मचारीहरू, इन्जिनियर, आर्किटेक्ट र विद्यार्थीहरू सहभागी रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यी दुवै कलेजहरू निरन्तर यो परीक्षाको नतिजाको आधारमा मात्र होइन, अनुसन्धान र प्रकाशनको क्षेत्रमा पनि हामी अगाडि बढिरहेका छौँ। हामीले समय समयमा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरू पनि गर्दै आएका छौँ। हाम्रो दुईटा कलेजले प्रकाशन गर्ने खोप यो एउटा जर्नल छ, Journal of Science and Engineering भन्ने। त्यो जर्नल अफ साइन्स एन्ड इन्जिनियरिङको 11औं भोल्युम प्रकाशित भइसकेको छ भने हाम्रो जर्नललाई हाम्रो विश्वविद्यालय अनुदान आयोगले समेत आफ्नो लिस्टमा सी क्याटेगोरीमा राखेको छ। इन्जिनियरिङ कलेजहरूले प्रकाशित गर्ने यो जर्नलहरू सबै सी क्याटेगोरीमा रहेको छ, पुल्चोक क्याम्पसको प्रकाशन समेत। साथै हामीले यही माघको 5, 6 र 7 गते चौथो अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ भने प्रत्येक वर्ष हामीले दुईवटा राष्ट्रिय सम्मेलनहरू आयोजना गर्दैछौँ र यो वर्षको सम्मेलन अन्तर्राष्ट्रिय सम्मेलनमा संयुक्त राज्य अमेरिका, चीन, भारत, जापान, न्युजिल्यान्ड, पोर्चुगल लगायतका झन्डै 10 विभिन्न देशहरूबाट सयौंको सङ्ख्यामा प्राध्यापकहरू, अनुसन्धान गरिराख्नुभएका विज्ञहरू यो कन्फरेन्समा आउँदै हुनुहुन्छ। साथै हाम्रो कलेजबाट ग्रेजुएट हुनुभएका सयौं इन्जिनियर आर्किटेक्टहरूले हाम्रो देशका विभिन्न विश्वविद्यालय लगायत संसारभरिका विश्वविद्यालयहरूबाट उच्च शिक्षा मास्टर्स PhD गरिराख्नु भएको छ। देशका विभिन्न स्थानमा पुगेर आफ्नो पेसा गर्दै हुनुहुन्छ। त्यस्तै देश र जनताको सेवा गरिराख्नु भएको छ भने अहिलेसम्म हामीले पाएको फिडब्याकको आधारमा ख्वप शैक्षिक संस्थाहरूबाट उत्पादित इन्जिनियर आर्किटेक्टहरूको पर्यायको रूपमा इमान्दार, अनुशासित र मेहनती भनेर हाम्रो इन्जिनियरहरूलाई त्यसरी लिने गर्नुभएको फिडब्याक हामीले पाएका छौँ। यसरी यी कलेजहरू स्थापनाको 25 वर्षसम्म पुग्दै गर्दाखेरि कलेज स्थापना गर्ने बेलाको उद्देश्य भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने, कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने यी उद्देश्यहरू पुरा गर्नको निम्ति यी दुई कलेजहरू अगाडि बढिराखेको छ भन्ने जानकारी राख्दै यो दुईटा कलेजको विविध जानकारीहरू राख्ने अवसर दिनुभएकोमा पुनः एकपटक म यस 9 वडा कार्यालयप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यक्व यक्व सुभाय्। ख्वप इन्जिनियरिङ कलेजया प्राचार्य भाजु सुजन माकजुयात यक्व यक्व सुभाय्। ख्वप इन्जिनियरिङ कलेज व ख्वप कलेज अफ इन्जिनियरिङ पाखं बियाच्वंगु थीथी सुविधा, विद्यार्थीतय्गु विवरणया लागि वय्कःयात यक्व यक्व सुभाय्। थुकिं लिपा नेपाल मजदुर किसान पार्टी भक्तपुर नगरपालिका 9 वडा समितिया अध्यक्ष भाजु कृष्णभक्त लोहजुयात नं न्वचु तयादीया लागि इनाप यानाच्वना।
उद्घोषक पासात सुभाय्। थौंया थ्व जानकारी सभाया सभापति अले 9 वडायाम्ह वडा अध्यक्ष श्री रविन्द्र ज्याकूजु, थौंया प्रमुख अतिथि भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिजु, अले 8 वडायाम्ह वडा अध्यक्ष कृष्ण प्रसाद कोजुजु, अथें तुं वडा सदस्य पासापिं ज्ञानबहादुर मानन्धर, अले इन्द्रबहादुर प्यात, अले छोरीमाया सुजखु, अथें तुं ख्वप अस्पतालया निमित्त डाइरेक्टर मजेश प्रताप मल्लजु, अले ख्वप इन्जिनियरिङ कलेजया प्राचार्य सुजन माकजु, अले थन झायादीपिं सकलें झी हनेबहःपिं दाजुकिजा तःकेहेँपिं, अले विभिन्न वडायापिं पासापिं, अले थ्व 9 नम्बर वडायापिं सकलें दाजुकिजा तःकेहेँपिन्त जिगु व्यक्तिगत पाखं व अले नेपाल मजदुर किसान पार्टी 9 वडा एकाइ समिति पाखं छिकपिन्त अभिवादन देछाये। खय् झी थौं झी नगरपालिका अथवा वडा यंच्वंगु विषयखे झी जानकारी कायेगु हिसाबं झी वडा कार्यालयया आयोजनाखे जूगु थ्व सभाखे झी नं थन झी जानकारी कायेगु हिसाबं झी थन उपस्थित जुयागु खः। वय्कःपिं पाखें झीसं खँ न्यने, नगरपालिकां यंच्वंगु झीसं यक्व खँत नं न्यने नं, झीत खँ न्यने, झीत हौसला बढे जू। अझ नं झी मेयरज्यू पाखं, अले मेपिं पाखं नं झी खँ न्यने यक्व बाकी दउ जुलिं, झी चिकु जुल, समय नं यक्व मरु जुलिं, जिं थ्व खँ धायेत्यने मखुत। छिकपिन्सं गु झी नेपाल मजदुर किसान पार्टीत वांगु चुनावय् थ्व हे सुजमारी दबुली जुल, विभिन्न थासय् च्वंगु झी जनप्रतिनिधि पासापिन्त त्याकेत झी नेपाल मजदुर किसान पार्टीया घोषणापत्र थें हने तया जिमिसं चुनावय् त्यंगु वान धाःसा थ्व थ्व ज्या याये।
धकाः व गु प्रतिबद्धता जाहेर याःगु खः, व हे प्रतिबद्धता अनुसार वय्कःपिन्सं ज्या सनाच्वंगु खः। वय्कःपिन्सं व ज्या सनाच्वंगु विषयके गुबलें छथाय् निथाय् ज्या सनाच्वंगु बांलाः जुल धाःसा छथाय् निथाय् त्रुटि अथवा छगू निगू कमी कमजोरी नं मजुल धाये फइ मखु। तर अकिता झीसं चाहिँ छुं ज्या याःम्ह मनुष्यया गल्ती जुइ, ज्या हे मयाःम्हस्या चाहिँ छुं हे गल्ती हे जुइ मखु। सुनं ज्या यक्व याइ वया छगू निगू उप गल्ती नं जुइ। तर अकिता झीसं अन्यथा सोचे अथवा व बांलाःगु ज्यायात फुक्कं तपुया छ्वयेगु, व बांमलाःगु ज्यायात धकाः उतु उल थ्व धायेगु यां, व खया विरोधीतय्गु ज्या बांमलाःगु जक क्यनेगु खः। कमी कमजोरी धकाः प्रतिपक्ष धायेगु अथवा विरोधीतय्गु ज्या बांमलाःगु जक क्यनेगु खः धाःसा चाहिँ बांलाःगु खँयात चाहिँ तपुयेगु अमिसं प्रयास याइ। थ्व राजनीतिक भाषां धायेगु धाःसा प्रतिपक्षया ज्या चाहिँ बांमलाःगु खँयात क्यनेगु, कमी कमजोरी धकाः औंल्याःगु ज्या यात धाःसा झी जनतातय्सं खःगु खँयात खःगु, थ्व थ्व ज्या बांलाःगु याःगु दु, थ्व थ्व ज्या चाहिँ झीगु कमजोरी जुल धाःसा झीसं नं झी जनप्रतिनिधि पासापिन्त चाहिँ वय्कःपिन्सं याःगु छुं कमी कमजोरी जुल धाःसा थन लाक कमजोरी जुल ने। झी वडा अध्यक्षज्यू याःगु जुल धाःसा अध्यक्षज्यू छिं थ्व याःगु भतिचा मिले मजुल, थन लाक चाहिँ कमी कमजोरी जुल धकाः झीसं धायेमाः। नगरपालिकां याःगु जुल धाःसा नं झीसं क्यनेमाः। यदि व कमजोरी चाहिँ झी पासापिन्सं क्यं मबिल धाःसा गल्ती जुवानी, ततःधांगु गल्तीत जुवान धाःसा मेपिं विरोधीतय्त चाहिँ छगू अवसरया रूपय् जुवानी जुनि, व कमी कमजोरीत झीसं चाहिँ क्यं बीमाः। झीसं पार्टी घोषणापत्र अनुसार झीसं वय्कःपिन्सं ज्या सनाच्वंगु खः। व अनुसार हे झीसं ज्या यानाच्वंगु। आवास योजना नं वय्कःपिन्सं झीसं वय्कःपिन्सं मनपरी याःगु मखु। झीसं व कलेज खोले याःगु, हस्पिटल खोले याःगु धाल, आवास योजना दय्केगु झीगु घोषणापत्रय्, पार्टीया घोषणापत्रय् स्पष्ट दु। व्यवस्थित बस्तीया